सरसर्ती भनिदिनु त त्यहाँ लगाएको चिजहरू चाहिँ।
अदुवा लसुन सुँगुर खोर्सानीको पेस्ट अनि त्यहाँबाट चाहिँ नुन।
अँ अँ
आउनुहुन्छ पैसा तिरेर के गर्नु र?
तपाईँहरूले बनाउनु भएको छ र त हामी पनि आउँछौँ होइन र?
ल ल, आउँदै गर्नु।
ओके, तपाईँहरू मासु लिएर आउनुहोस्, हामी पैसा लिएर आउँछौँ है त। ओके ना।
यहाँ सुरुमा स्टार्ट गर्ने भर्खर अस्ति भर्खर खस्नुभयो त्यो बोजू।
ए अँ अँ
सबले एउटा दुईवटा तिनवटा हुँदा हुँदै चारवटा पाँचवटा भयो।
कहाँ पोल्नु भएको थियो त्यो आमाले चाहिँ सुरुमा?
सुरुमा त्यहाँ गेट छैन, त्यो गेटनिर एउटा चौरी थियो, गोल खेल्ने चौरी हो, त्यो चौरीमै थाल्नु भएको सानो
अँ अँ त्यसपछि फेमस पनि हुँदै गयो है।
पोल्ने यो गरेर त्यहाँ खाने अन्त नुहाउने
मिठो छ यो, अलिक मिठै लाग्छ मलाई पनि। मिठो छ पूजाजी?
मलाई यहाँको मिठो रहेछ।
नमस्कार सेवा सबैजनालाई एकदम धेरै धेरै welcome छ हाम्रो नयाँ युट्युब भिडियोमा। आज चाहिँ फेरि पनि हामी चाहिँ यो उता झापापट्टि गएको थियौँ अनि फर्केर आउँदाखेरि अलिक दिउँसो दिउँसो यो चाहिँ नि हामी सिमसारमा पसेका छौँ। तर सिमसार दसैँ लागिसक्यो, मान्छे पो छ कि छैन, खोल्दैछ कि छैन भन्ने चिज हो। आज मेरो कान्छा दाइलाई चाहिँ एकदम स्वास्थ्य चाहिँ गडबड भइरहेको छ होइन कान्छा दाइ? बोल्नु पनि सक्नुहुन्न कि के हो? मन लागिरहेको छैन? ओहो, मैले त गाह्रो भयो, गाह्रो भयो मेरो कान्छा दाइलाई। यता भानिज फर्स्ट टाइम हाम्रो भानिज होइन भानिज? ऊ पर नि हाम्रो मिस्टर होइन, कस्तो ब्लर देखेको काँसी नाना आउँदै हुनुहुन्छ परबाट। लगायत हामी चारजना भएर चाहिँ आएको छौँ। यहाँनिर चाहिँ हामी गइरहेको छौँ यो मङ्गलबारे सिमसार भन्ने ठाउँमा। ठ्याक्क म पर पुगेपछि तपाईँलाई कैद गर्छु मैले। हामी सधैँ आउने ठाउँ चाहिँ यतैतिर हो। अलिअलि हलचल चाहिँ छ जस्तो छ, बाजा साजा निकै बजिरहेको छ, त्यो भएको हिसाबले चल्दैछ होला अझै यो मङ्गलबारे सिमसार। नभए चाहिँ नचलेको भए त मान्छेहरूको चहलपहल चाहिँ नहुनु पर्ने। हामी सधैँ खाँदै गरेको मान्छे पो छ कि छैन भन्ने चिज हो सबैभन्दा मुख्य कुरा त। ल डियर साथीहरू, अहिले चाहिँ ठ्याक्कै यहाँ साउनीहरू चाहिँ नआइपुगेको हिसाबले यहाँ पर सुतिरहेछ कान्छा दाईहरू चाहिँ, म चाहिँ यहाँ सुतिरहेको छु अलिक खुल्ला ठाउँमा। अब फ्यानमा, फ्यान यहाँ घुम्दैछ है, फुर घुम्दैछ। अनि म चाहिँ यहाँ सुतिरहेको छु च्याप्पै। अब साउनीहरू एकछिनमा बाटो लाग्छ अरे, उता साइला भाइ कि काइला भाइ भन्ने मात्रै छ। अनि उसले भन्दै थियो अब आइपुग्छ, बस्दै गर्नु न भनेर भन्दा त्यसपछि हामी चाहिँ बस्दैछौँ। यता छ काशी नानाहरू अनि कान्छा दाईहरू मानिसहरू छ है त। अब चाहिँ साउनीहरू आइपुग्यो है, साउनीहरू आइपुग्यो। अब एकछिनपछि यहाँ सेकुवा के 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 माग्ने अनि खाने है। यहाँनिर सामानहरू झार्दै हुनुहुन्छ बसबाट। लडिक छ यस्तै त साथीहरू, हाम्रो फर्स्टमा चाहिँ अब साउनीहरू आइसकेपछि यो खाँदैछौँ हामी पानीसँग मिसाएर।
डियर
त पूजाजीलाई धेरै लामो समयपछि स्वागत छ हाम्रो युट्युब च्यानलमा। पहिला आउनुभएको थियो नि त हजुर त?
म तिमीहरूभन्दा सबैभन्दा अगाडि त मै आएको यहाँनिर।
ओहो, काशी नानाहरू आएको, त्यही भएर मात्रै हामीले थाहा पाएको। भानिजलाई यो बसाइहरू बस्ने ठाउँहरू कस्तो लाग्छ भान्जा? ओहो, तपाईँ त ठुलो चाँदीको सिक्री लाउनु भएछ त। ल ठिक छ ठिक छ।
हो त, यहाँ त पहिले हामी उ त्यहाँ अगाडिकोमा आएर खान्थ्यौँ। 2 केजी, तिनजनाले 2 केजी मासु पोलेर खान जान्थ्यौँ।
आज पनि त्यस्तै खाएर जानुपर्छ। यहाँ चाहिँ नि
आज पनि अब धेरै वर्ष, आज धेरै वर्ष भयो तर म
कान्छा दाइ सन्चो सन्चो खासै खासै छैन, सुतिरहेछ है।
लास्टै बिदा।
खास चाहिँ के भएको तिम्रो? रिगडा लागेर गाडीले मात्यो अरे, कान्छाले चाहिँ गाडीले मातेर सुतिरहेछ है त। ल अब हामी यो खान्छौँ अनि एकछिनपछि हाम्रो चटपटेहरू भन्दा पनि सेकुवाहरू यहाँ पर्दैन बन्छ। बस्ने ठाउँहरू चाहिँ सब म देखाउँछु आज चाहिँ, अस्ति अस्ति मान्छेहरू हुँदैन नदेखाउँथेँ। ल यहाँ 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 माथिल्लोपट्टि यहाँ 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 यस्तो सबैतिर एभ्रिवेयर चाहिँ यस्तै छ है त, फाल्टो फाल्टो कोठा। ल यो पूर्वतिरको चटपटे चाहिँ यस्तो हुन्छ है, कालो पो हुन्छ त, यसलाई चाहिँ झालमुरी भन्छ खासमा चाहिँ।
साह्रै मिठो हुन्छ, झालमुरी भन्छ यसलाई नि।
यो चाहिँ हो।
तर यताको चटपटे साह्रै मिठो हुन्छ,
अब यसपछि चाहिँ म साउनीहरूसँग मासु बनाउँदै गफ गर्न जान्छु।
स्वादै साह्रै मिठो।
मुढा छैन नाना अर्को छ? ए उसले पाक्नु बाँडिसक्यो।
पाक्नु लाग्यो।
ओहो लु, हाम्रो नानाले बनाउनु थाल्नु भएछ।
अहिले त बोसै बोसो छ हौ मासु पनि।
किन यस्तो धेरै बोसो ल्याउनु भएको त नि?
खोइ मासु ठुलो सुँगुर भएर नि हामी सुँगुर सुँगुर भएर हेत्तेरिका हौ, कहिले यस्तै हुन्छ।
कस्तो अरे? किन ढिलो आउनुभएको आज चाहिँ?
भात खाएर म पनि सुतेछु।
हाम्रो साउनलाई पर्खिँदा पर्खिँदा है।
कतिखेर हिँड्नुभएको बिहान?
हामी त बिहानै आएको नि, उता पूर्व गएको क्या, पूर्वबाट फर्किने गरेको अहिले।
ए यता पूर्व
कति केजी बनाउनु भएको नाना?
1.5 केजी।
1.5 केजी? 1.5 केजी। कति 10 मिनटमै पाकिसक्छ कि के हो?
होइन नि, अघि आउनु बित्तिकै हालेको मैले, झन् भोक आयो भनेर
ए हो। ए
अघि आएको भनेर अनि भोक आयो होला भनेर।
अन्त त पोल्दै थियो हामी आउँदा, तर हामी त तपाईँलाई पर्खिबसेको।
ए उनीहरू बिहानै आउँछ नि,
ए बिहानै आउँछ मान्छेहरू कोही कोही चाहिँ?
काम छैन, बिहानै उठ्यो, भात पकायो, खायो, हिँडिहाल्यो।
ओहो, अनि त्यो धिमाल्ने नाना चाहिँ आएनको?
मलाई आउँदैछ होला। ए ऊ बिस्तारै आउँछ।
अब त दसैँ आउनु आँटिसक्यो, कहिलेसम्म हौ तपाईँहरूको चाहिँ?
आएन नि, हाम्रो फुलपातीको अघिल्लो दिनसम्म हो, त्यहाँबाट फुलपाती बन्द।
फुलपातीदेखि बन्द?
अँ
कहिलेसम्म बन्द हुन्छ?
त्यही टिकाको भोलि पर्सिपल्टसम्म।
टिकाको भोलिपल्टसम्म?
तर आउँदैन होला, पूर्णिमाको भोलिपल्ट मात्रै आउँछ सबै, मान्छे त्यति आउँदैन आफ्नै।
ए दसैँ तिहारले गर्दा उनीहरू त्यतै त बिजी हुन्छ है।
अँ अब दसैँ तिहार भन्नाले तिहारपछि चाहिँ अलि मजाले चल्छ है दोकान।
त्यसमा जाडो पनि लाग्छ नि है।
जाडो महिना पनि लाग्छ अनि दोकान पनि मजाले चल्छ। अहिले त छैन, यतिखेर सोह्र सरादले फेरि मान्छे सक्यो।
ए हो त है, मान्छेहरू खाँदैन नि।
अब सोह्र सराद हिजोदेखि सक्यो, हिजोदेखि, ए अस्तिदेखि सक्यो, हिजोदेखि आउनु थाल्यो।
कहिलेसम्म सोह्र श्राद्ध चाहिँ? ए सकियो? मलाई थाहै छैन फेरि सोह्र श्राद्धको बारेमा त। अस्ति
हामीलाई थाहा हुँदैन नि त मजाले।
चाहिँ सुनिरहेको थिएँ सोह्र श्राद्ध भनेर कता कतातिर।
बार्ने भनेको नेवार, मगर, माझी,
बाहुन छेत्रीहरूले पनि बार्छ होइन त?
छेत्री बाहुन अनि उयो त हो नि, टाकन टोकनले मार्छ होला।
अस्ति अस्ति मैले बनाएको भिडियोहरू हेर्नुभयो?
ए सबै हेरेँ, लाइक गरिदिएको थियो त
हो। धेरै मान्छेहरूले पनि हेरेछ हाम्रो तपाईँको भिडियो।
हो र।
तपाईँलाई साह्रै मन पराइराखेको छ हाम्रो साथीहरूले, युट्युबको साथीहरूले। के भन्नुहुन्छ ओनरलाई चाहिँ? तपाईँलाई
ए उहाँलाई के अनि धेरै धेरै धन्यवाद मन पराइदिनु भएकोमा।
घुमी घुमी आउनुहोस् होइन,
तपाईँहरू पनि यसो आउनु पऱ्यो भने आउनु होला भिडियो हेर्दै।
हाम्रो नानाले मिठो मिठो बनाएर दिनुहुन्छ है।
हाम्रो भाइको के अरे युट्युब हेर्नु, भ्लग हेर्नु, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु है गाइजहरू।
हो हो हो। अब यसपछि हामी के गर्ने नाना? यसलाई
अब यसपछि यसलाई अब साध्ने।
साट्ने है। यो अब लगभग रेडी भइसक्नु आँट्यो है पाकेर चाहिँ।
अब हुन भयो, अब लगभग भयो।
यसपछि साट्ने।
म त भोक लाग्यो होला भनेर झन् हतार।
भोक त हामी भोकै कतै केही नखाएको हो यहीँनिर। अनि फेरि पानी पनि थिएन, अनि काइँलालाई पानी लिनु पठाएर अनि कहाँबाट एउटा ल्याइदियो, त्यसपछि खाएर बसिरहेको थियौँ।
ए ल्याइदियो, फेरि फोन गर्दैन कि त्यो भाइले पनि यसो आयो है दाइहरू।
अनि मैले नम्बर 1 मागेको थिएँ, त्यो नानाको नम्बर दिनु त भाइ भनेको,
त्यो भाइकोसँग छ, उसले बिर्स्यो कि नम्बर कन्फ्युज भएछ,
नम्बरै छैन भनेर भन्थ्यो।
कन्फ्युज भयो उसलाई।
तेलहरू चाहिँ सबै पोखाइ पठाउँदैन हुन्छ है मुनि।
यो तेल काम छैन बाबु, त्यो यो यहीँबाट निस्क्यो तेल यहीँ चढ्छ।
अब त मलाई चिन्नुहुन्छ होला है देख्ने बित्तिकै।
तेरिका मजाले अघि भोलि के अरे मजाले।
बजारमा भेट्दा पनि चिन्नुहुन्छ? ओहो।
म त अरू त होइन, अस्ति त्यो के अरे आन्दोलनमा चाहिँ डरो हेरेँ कि भाइलाई पनि, बा आन्दोलनतिर यसो समावेश हुनुहुन्छ कि भनेर।
ए म आन्दोलन जाँदिनँ नाना।
होइन, यो बनाउँदै भिडियो बनाउँदै
ए भिडियो बनाउँदै एक दुईवटा बनाइरहेको थिएँ, तर त्यो
बनाउनु भयो।
आन्दोलनमा त के जाने, आन्दोलन भनेको आफैमा है डेन्जर चिज हो नि त, आफै जोगिनु पर्ने बाध्यता हुन्छ, त्यही भएर।
अँ डेन्जर चिज आफै जोगिनु पर्ने।
अब
हेरेँ कि कतिवटा भिडियो हेरेँ त्यतिखेर पनि धरानको, तर नामै भेटिनँ कि।
मलाई देख्नै भएन है।
होइन, नामै भेटिनँ त्यो उसमा आन्दोलन।
ल राम्रो राम्रो नाना। यसपछि अब हामी घोलेको देखाउने ल नाना।
ल न मसलाहरू कहाँ छ हौ?
ओके। अब चाहिँ हाम्रो नानाले यसलाई चाहिँ घोलघाल बनाउनुहुन्छ। तपाईँको मरमसलाहरू चाहिँ त्यति होइन नाना?
यो पेस्ट भयो, यो अचार भयो, अनि अब यसमा सलाद आज सलाद पनि काँक्रा मात्रै छ।
हो, काँक्रा मिठो हुन्छ त नाना, त्यो अरू अरू चिजभन्दा।
मुला सुला गाजर महँगो भएर ल्याएन।
महँगो छ गाजर अहिले।
होइन, महँगो भन्नाले यो
काँक्रा पनि लाउनु त्यो उमा भित्र?
सलाद, यो सलाद
ए सलादको लागि मात्रै? ओके। ल अब चाहिँ हाम्रो नानाले यहाँनिर यी चिजहरू मिसाएर चाहिँ घोल्नुहुन्छ।
हामी चाहिँ धेरै चिज लाउँदैनौँ,
तर थोरै लगाउने तर मिठै हुने नि नाना,
सबै थोक अलिअलि लाउने। तर
जिब्रो पस्ने गरी नि। सुरुमा आइडिया चाहिँ कसरी आयो नाना तपाईँलाई यस्तो बनाउनु पर्छ भनेर चाहिँ?
यो आइडिया
खास कसको हो यो यति धेरै यहाँनिरको त्यो स्टलहरूमध्ये कसले चाहिँ सुरुमा स्टार्ट गरेको यो?
यहाँ सुरुमा स्टार्ट गर्ने भर्खर अस्ति भर्खर खस्नुभयो त्यो बोजू, उसले स्टार्टिङ गरेको।
ए अँ
त्यहाँबाट अनि एकजनाले गरेपछि सब उयो भयो कि आउनु थाल्यो, गर्नु थाल्यो।
सिक्नु थाले,
त्यहाँबाट मान्छे जमघट हुनु थाल्यो।
मान्छेहरू पनि आउनु थाल्यो है।
अनि यही प्रकारको मात्रै खोज्ने भयो कि।
अनि त्यही भएर सबैले सिक्नुभयो।
अनि सबले एउटा दुईवटा तिनवटा हुँदा हुँदै चारवटा पाँचवटा भयो। ए यसो नि छिटो हाल्नु नहाल्नु।
हाल्नु न हाल्नु, अनि भन्नु न भन्नु, 4-5वटा भयो। अनि
त्यहाँबाट नि चल्दै गयो। मान्छेलाई अब त्यस्तै आइटम मात्रै चाहियो। गर्दाखेरि दोकानहरू पनि बढ्यो। यसैले गर्दाखेरि उयो भयो कि आमा
मान्छेहरूको लत बस्यो है।
हिजो अस्ति भर्खर कति गरेको खस्यो हौ।
कहाँ पोल्नु भएको थियो त्यो आमाले चाहिँ सुरुमा?
सुरुमा त्यहाँ गेट छैन, त्यो गेटनिर एउटा चौरी थियो, गोल खेल्ने चौरी हो। त्यो चौरीमै थाल्नु भएको सानो चिया पसल जस्तो। अनि खाने मान्छेहरू आएर यस्तो यस्तो आइटम राख्नु नि भन्यो।
सेकुवा पनि पोल्नु भनेछ क्यार।
अनि उहाँले गर्नु थाल्यो। त्यहाँबाट अनि आएर यो पोखरी छैन स्विमिङ गर्ने हो, त्यहाँनिर स्विमिङ बनाउनु थाल्यो।
हो।
त्यहाँबाट अनि झन् आउनु थाल्यो कि नुहाउनेहरू। अनि त्यहाँबाट यता साऱ्यो त्यो पोखरीमै उयो गरेर त्यहाँ खाने, अब नुहाउने, अनि खाँदै नुहाउँदै उयो गर्दै गर्दै त्यहाँ उयो भयो।
त्यसपछि फेमस पनि हुँदै गयो है।
त्यहाँबाट फेरि अनि त्यहाँ मान्छे अलिक मर्न थाल्यो कि डुबेर खाएर
ए अँ, खाएर मातेर डुब्नु थाले।
मातेर भन्दा कोही मातेर कोही नमाते।
अँ
अनि डुबेर कतिजना मर्नु थाल्यो। अनि त्यहाँबाट उता साह्रो फेरि पर,
अँ
त्यहाँबाट नि उठाएर यता पछि यता
कति वर्ष जति भयो नाना यहाँ चाहिँ खास यो पोल्नु थालेको?
भयो नि नानी। ए होइन बढी भयो।
10 पुग्यो? ए 10 भन्दा पनि बेसी है।
कति सालमा भनौँ न, यो त 59-60 सालमा होला हौ।
60, 20-22 वर्ष भएछ।
ए टन्नै त्यहाँ आमा बिचरा हिजो अस्ति मरेर गयो।
त्यो आमै चाहिँ
सुरुवात चाहिँ उसैले गरे है यहाँनिर यस्तो गर्ने राई नै हो।
के थर हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ चाहिँ कुलुङ राई हो।
राई नै? ए कुलुङ राई। ए
कुलुङ कि थुलुङ हो के पो हो नि,
कहाँ उहाँको चाहिँ? यतै तपाईँहरूकोतिरै?
कुलुङै हो, यहीँ नजिकै हाम्रै। म भाइरल भएँ है। हाम्रो भाइले मलाई भाइरल बनाइदिएर
के के लाउनु भयो नाना त्यहाँनिर?
यहाँनिर
सरसर्ती भनिदिनु त त्यहाँ लगाएको चिजहरू चाहिँ।
अदुवा लसुन टिमुर खोर्सानीको पेस्ट, अनि त्यहाँबाट चाहिँ नुनहरू, टिमुरहरू,
अँ अँ नुनहरू, अलिकति तेल अनि प्याज,
तेल थोरै, प्याज, त्यस्तै मात्रै, धेरै त छैन, धेरै त लाउँदिनँ म।
त्यस्तै छ। ओ हाम्रो धिमाल्ने दिदी पनि आउँछ है के हो होइन त?
आज धनियाँ पनि छैन। ऊ आइसक्यो।
किन ढिलो गर्नुभयो नाना तपाईँ चाहिँ?
नाना आज अलिकति ढिलो भएछ, आउँदैछु।
अल्छी हुन थाल्नुभयो कि कसो?
होइन, आउँदैछु भर्खर भर्खर।
हामी त तपाईँहरूलाई पर्खिरहेको थियौँ नि अघि नै आएर।
अघि
होइन होला हो,
हो
अघि आएर बिचराहरू उहाँ एकदिन सुतेर उठेर
अनि फोन गर्नु पर्दैन त।
नम्बरै थिएन हौ नाना,
नम्बर मागेको रे काइँलालाई, अनि थाहै
ए
काहीँ लाले नै दिएन, के गर्नु,
छैन भने
अनि यसो फोन गर्नु ओर्नु,
गर्नै सोधेको त।
फोन लिएर जानुपर्छ त नम्बर।
अस्ति लिएर जानुपर्ने नि।
अँ त्यस्तै चाहिँ गर्नुपर्छ, फेरि थाहा भएन नि त ढिलो आउनुहुन्छ भनेर। अब चाहिँ यो सजाएर राख्नुभएको अब चाहिँ।
अब चाहिँ यो होइन, अब सजाएर लगेर फेरि
सजाएर राखेर त हुँदैन नि त।
हजुर, अनि के छ तपाईँको चाहिँ?
ठिकै छ, सन्चै छु।
सन्चै हुनुहुन्छ नि है? हामी त पल्क्यौँ त, जहिले आएको आएको भयो त तपाईँहरूकोतिर।
अनि पोल्किनु त पर्यो त, आउनै पर्यो नि त।
घरिघरि रिसाउनु भएको छैन नि है?
आफै हामी त रिसाउँछौँ त, कहिले पनि रिसाउँदैनौँ त हामी त।
ओहो, लु रिसाउनु भएन है नाना।
रिसाउनु हुँदैन त भाइ।
हो
भाइहरूसँग रिसायो भने त दोकान नखोला नि।
रिसायो भने त, कस्टमरसँग रिसायो भने त हामी के काम व्यापारै नगर्ने भइहाल्यो नि।
हो, यस्तो ज्ञानी हुनु पऱ्यो तपाईँहरू सबैजना है त।
कस्टमरसँग रिसायो भने त
तोको चाहिँ दिएको
यो अचार
कामै
अचार हो? ए के के को बनाउनुहुन्छ? टमाटर
यो टमाटर, त्यही खोर्सानी अनि टिमुर, अदुवा, लसुन त्यस्तै।
यहाँ लाउने जस्तै त्यहाँ पनि?
यो बेग्लै, यो मोल्ने बेग्लै, यो चोप्ने बेग्लै।
ए बेग्लै। यो कागती चाहिँ यतै फलेको हो कि?
यो यतै लोकल नानी
ल यति भएपछि रेडी भयो नि त तपाईँको।
भयो।
यो चाहिँ मङ्गलबारेको पपुलर फेमस है।
सेकुवा
खास यसलाई चाहिँ मङ्गलबार नै भन्छ होइन त?
यसलाई हाम्रो हजुर मङ्गलबार।
मङ्गलबार सिमसार।
पऱ्यो नि। अब
कसरी नाना? ए रिसाउँदैछ कि के हो त?
ए गरिब भएर मलाई अनि
ए को हल्दार साहब?
अब जानुभयो,
उहीँ हल्दार चाहिँ?
जानुभयो।
ए
बुढो हल्दार, बुढो हल्दार भन्दा
कति वर्ष काम गर्नुभयो उहाँले चाहिँ?
20 वर्ष गऱ्यो होला हौ नानी।
20 वर्ष है। ल हाम्रो लागि लग्दैन हुन्छ है हाम्रो नानाले।
20 वर्ष ल
ल नाना बस्दै गर्नु है दिमालले। हुन्छ।
म त बिहान के ल्याइदिएँ आज धनियाँ चाहिँ
खोइ त सेवा नगरेको?
ए भाइ सबैजना
ल आउनुहोस् नाना। ल अब हामी खान्छौँ है त नाना।
ल
सायद मिठै बनाउनु भयो होला तपाईँले।
के पुगेन भन्नु।
कस्तो छ नाना? ल अब चाहिँ हाम्रो लागि तत्काल खाने चिजहरू आइसक्यो।
बोसो फर्स्टमा खाइदिन्छु ल म।
प्रायः बोसै छ भन्दै थियो नानाले, अलिक आज बोसै भयो अरे।
खाइसक्नुहुन्छ यत्रो?
हेर खाएँ त,
ल खानुहोस् खानुहोस् प्लिज। ल मेरो भानिज, how is taste भान्जा?
सुरुमा एक केजी पर्छ है।
मिठो छ यो, अलिक मिठै लाग्छ मलाई पनि। मिठो छ पूजाजी?
मलाई यहाँको मिठो रहेछ।
उहाँ चाहिँ पहिला कराते खेल्दा एकदम स्लिम ब्ल्याक बेल्टसम्म गर्नुभयो। कोरियाबाट दिँदो रहेछ होइन तिमीहरूलाई डकुमेन्ट। अनि त्यसपछि चाहिँ सुँगुरको मासु धेरै खाएर चाहिँ अहिले चाहिँ उहाँ चाहिँ 71 केजी पुग्नु भएको छ अरे।
मेरो विचार नगर्नु कहिले।
ल डेढ साथीहरू यस्तो छ यहाँको नेरी खाने चिजहरू चाहिँ पहिला पनि देखाउँदै गरेको।
कहाँ सिक्नु भएको? कहाँ?
मैले चाहिँ अब यहाँनिर भान्जाहरूले खाँदैछ नानाहरूले, अब यो चाहिँ नै हामी पनि खान्छौँ है त।
यहाँ नुन चर्को भएछ नि, मिठो लाग्छ म त यहाँको जहिले पनि।
मिठै हुँदैछ तपाईँहरूलाई? ल अब म पनि खान्छु साथी। अब खाएको देखाएर तपाईँहरूलाई चाली मात्रै लाग्छ है, अनि त्यही भएको हिसाबले अब हामी पनि खान्छौँ होला। ल डियर साथीहरू बसै आएछ फेरि राक्षस। यो लाइक 3 पिस टाइप्सको खाँदैछु म, यो चाहिँ ट्राई गर्दैछु दुर्लभ काइलाजीले।
अचारमा चाहिँ अलिकति नुन चर्को भएछ, नत्र त दुर्लभ काइलाले खाँदैछ।
This is साथी अचारमा नुन खरो भएछ त, त्यो अमिलो लाउनुपर्छ नि, ठिक हुन्छ। अचार त अलिक नुन खाँदो भएछ,
कलमासु खाँदा पनि हुन्छ हौ भाइ।
मिठो छ। अन्त यो अमिलो लगाएपछि अलिक ठिक हुन्छ होला। ल साथीहरू अब हामी खाइसक्छौँ अनि एक घन्टा सुत्छौँ अनि घर जान्छौँ है त। ल साथीहरू अब हाम्रो मासु चाहिँ आधी उधी भइसक्यो, यसले नै पुगिसक्यो, अलिक बेसी भएछ।
खोर्सानी
हाम्रो पूजाजी चाहिँ खर्सानी लभर हो, खर्सानी खाँदै हुनुहुन्छ।
तर पिरै छैन,
यो कोरियन खर्सानी क्या, मुखमा मात्रै अलिअलि पिरो हुन्छ।
यस्तोतिर मात्रै पोल्दैछ।
त्यस्तै मात्रै हो, बडबड बड मात्रै हुने अरे। कस्तो हुँदैछ भानिज मासु चाहिँ, मन पर्यो हजुरलाई? लु लु राम्रो।
साँच्ची मन पऱ्यो कि बिचै भन्दैछ?
तर मिठै छ यो, मिठै छ। अहिले नुन खरो भयो भनेको यसमा चाहिँ नुन थप्नु भएको रहेछ राइसमा। अहिले यो ल्याइदिनु भएको छ, यसमा चाहिँ नुन एकदम राम्रो गरी छ।
यो ठिक छ।
खाँदैछौँ हामी चाहिँ दमादम। कान्छा दाइ चाहिँ 1 केजी जति खाएर सुतो, मातो अरेला गाडीले बिचरा। साउनले चाहिँ अर्को फेरि ल्याइदिनु भयो। चर्कै माया गर्न थाल्नुभयो कि यो नाना हामीलाई?
होइन नि, एकदम गर्मीले पनि त्यस्तो हुन्छ कि।
ओहो लु, ओ क्या यस्तो हो नि त यो। ल धेरै धेरै धन्यवाद तपाईँलाई।
ज्ञानी भाइलाई माया नगर्नु कसले गर्नु त हो।
हो ल नाना धन्यवाद है तपाईँले बुझिदिनु भयो हाम्रो मर्म। ल अब चाहिँ अब है बब्बाल।
खोइ त उसलाई मात्रै भेटायो, तँलाई मात्रै भेटाउँदैछ।
कसलाई?
यता त आयो त, यहाँ बस न, यहाँ नि पाउँछ त।
यहाँ बस्छु, कति गर्मी भयो।
ल अब चाहिँ हामी गर्मीमा झन् फ्यान लगाएर झन् मस्त खाँदै बस्छौँ।
अब चाहिँ झन् मजा
अब मैले अस्ति नै भनेको थिएँ यहाँ चाहिँ एकदम स्पेस ठुलो छ, खाइ नसकेपछि एकछिन खाने अनि यसरी सुत्ने, यसरी सुत्ने।
नदेखा न।
अनि यहाँ उफ्रिराखेको हुन्छ। यो चाहिँ यहाँ भानिज, अनि म यहाँ म चाहिँ खाइ नसकेर कुकुरलाई दिएछु। त्यता कुकुरहरू पनि लास्टै पलापे गऱ्यो,
नदेऊ न है, 1 किलो
खाँदैन क्या कुकुरहरूले पनि दिएको। यहाँ मैले चार पाँचवटा फ्याँकिरहेको छु, त्यो झाक्सीमा अड्किरहेको छ।
घरै हड्डीहरू।
एउटा चाहिँ खायो, मासु मासु खाने बोसो चाहिँ नखाने। यो कुकुरहरू पनि त्यस्तो पलापिरहेको छ यहाँकोहरू, छक्क पर्छु। कतै कतै गएर मासु खान नपाएर हैरान छ। चटपटे पनि खाएको थियौँ यताको झालमुडीवाला। अब हामी एकछिन बस्ने अनि जान्छौँ। यो त खाइसक्नै पर्छ जसरी भए पनि।
कान्छा भाइलाई त जानै मन छैन र सुत्नु, भरै भरै जाउँ।
हो मजा आइरहेछ तिमीलाई सुत्नु? अरे हजुर भन्नुपर्छ, जोस गर्नु पर्यो भन त, मजा आउँदैछ सुत्नु? कान्छा दाइ बिरामी नै छ यार, उसको मुहारै बिरामी देखिरहेछ। ल साथी अब एकछिन हामी बिरामी आउँछौँ अनि फेरि खान्छौँ। यहाँ बियर कम्प्लेटहरू अब चाहिँ म पनि सुतेँ, गलियो साँच्चीकै साँच्चीकै गलियो, अझै सुतेँ।
राम्रो पो हुन्छ त
यहाँनिर चाहिँ नि अरू अरू काशी नानाहरू चाहिँ उठेर फेरि खान थालेँ।
म त पानी के को बिरामी रहेछ।
यहाँनिर भानिज चाहिँ गल्डो जस्तो छ, कान्छा दाइ उठेकै छैन। अनि म अब चाहिँ सुतेँ है त। अब 1 घन्टा जति सुत्ने, फेरि यो खाइसकेर चाहिँ हामी जानेछौँ है त।
ल साथी, अब चाहिँ हामी खाइसक्यौँ। कान्छा दाइ फेरि सुत्दैछ, भानी जुत्ता लाउँदैछ। अब चाहिँ हामी निस्किन्छौँ होला है त। अब यतापट्टितिर नानाहरूसँग बिदाबारी पार्दै हामी अब निस्क्यौँ है त।
हामी
हो
अब हामी निस्क्यौँ है त। ल हस्, ल नाना, हामी निस्केको ल।
ल बाई बाई, फेरि आउनु।
ल ल ल
ओके, मिठो मिठो खुवाउनु भयो। फेरि पनि
हामीले खुवाउने होइन, तपाईँहरूले खुवाउनुहुन्छ पैसा तिरेर के गर्नु र?
तपाईँहरूले बनाउनु भएको छ र त हामी पनि आउँछौँ होइन र?
ल ल आउँदै गर्नु।
ओके, तपाईँहरू मासु लिएर आउनुहोस्, हामी पैसा लिएर आउँछौँ है त।
हस् ल त ल बाई।
ओके नाना, हस् हुन्छ। ओके हस् हुन्छ। ल डियर साथीहरू, अब चाहिँ हामी 60 मासु खाएर अब फर्किँदैछौँ। कस्तो रह्यो आजको तपाईँको दिन? How was your day?
एकदम राम्रो।
राम्रो भयो है। भानिजको चाहिँ कस्तो रह्यो भान्जा? राम्रो है। खाने चिजहरू मजा लाग्यो? ओहो हो, मिठो छ। अब हामी यो बाटो हुँदै निस्किन्छौँ अनि पर 80-90 लाखको बस चढ्ने अनि जाने। यो बनाउने पाडाहरू अस्ति नै पनि मैले अस्तिको भिडियोमा देखाएको थिएँ, अनि तपाईँहरूले त्यता पनि हेर्न सक्नुहुन्छ। त्यति धेरै भिडियो लगाएको छुइनँ है। अब छुटौँ भ्याङ। धन्यवाद सबैजनालाई।